मूर्ख त्यसको दिमागमा गु गरेको।
हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ।
खराङ खराङ भन्नु त्यसचोटि, खराङ खराङ भन्नु न तपाईँ।
अन्त भइगयो, छोडिदिने यार। So hi guys, so welcome back to my channel. र आज हामी रियाक्ट गर्न गइरहेका छौँ हाम्रो प्रिय हर्क साम्पाङज्यूको क्लिप्सहरूमाथि है त। सो हर्क साम्पाङको जति पनि सपोर्टर्स हुनुहुन्छ, हामीसँग रिसा पनि बाल छैन होइन, हामीलाई हर्क साम्पाङ मन पर्दैन, तर let's see कस्तो भइरहेछ, के भइरहेछ है त।
ऊ त्यो बाबु के भन्ने, भोलि पर्सि के भन्ने बाबा, के भन्ने, के बन्नु मन छ?
प्रधानमन्त्रीको अफर आयो भने बन्छु, अरू अरू भन्दिनँ।
गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के बन्नु मन छ?
म बन्छ प्रधानमन्त्री।
Very good. त्यसपछि अर्को भाइ।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
पर्यो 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 पर्यो।
ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ भनिरहेछन् क्या।
ए बाबा, अनि त उसले भनिरहन्छन् उनको काम छैन, ढुङ्गा बोक्छन् जान्छन् भनिरहन्छन्, उनको काम छैन।
हिजो उहाँ सदनमा निकै उफ्रिनु भयो होइन, त्यो चाहिँ म बुझ्दिनँ, त्यो आवश्यक थियो कि थिएन।
अब आएन लाइन पे।
म प्रतिपक्षको चोखो नेता हुँ भनेर उहाँले पनि सम्झिनुहुन्छ होला, त्यो पनि गलत हो।
तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको।
मूर्ख त्यसको दिमागमा गु गरेको।
यो जागा
मूर्ख।
हर्क साम्पाङले राजीनामा मागेको मागेको छ। कुन हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ।
एक्ज्याक्टली मैले त्यही भनेको, एक्ज्याक्टली त्यही भनेको होइन। अब कतिजना होइन, एक दुईजना आउलान् होइन, धेरै त आउँदैनन्, एक दुईजना आउलान्, आओ तिमीहरू होइन, म डिबेट हान्छु तिमीहरूसँग होइन। तिमीहरूलाई कमेन्टमा हुँदैन भने इनबक्समा नि आऊ है। त्यो मात्रै उफ्रेर मात्रै हुँदैन क्या, उफ्रेर मात्रै हुँदैन।
चाहिन्छ दिमाग।
पर्यो।
सुदन किराँतीको बारेमा म भन्छु ल। सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले तीनचोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुन्नु भोजपुरमा तीन तीनचोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन।
पूर्व मन्त्री हो कि? यसले भन्दैछ है, यो यसले भन्दैछ, विचार गर केटा, विचार गर है।
त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला?
ऊ है अब यो हेर, अब यो हेर, माटुक्ने जुन मान्छेलाई यसले क्रिटिसाइज गरिरहेछ होइन, त्यही मान्छेसँग मिलिरहेछ क्या यो मुला। त्यही भएर बोल्ने मात्रै यो जाँठो।
एमसिसीका दलालहरू गठबन्धन
ओ यो अङ्कलले जस्तो गाली चाहिँ यो अङ्कलले चाहिँ अति गाली हान्थ्यो क्या, तर सही अङ्कल, सही हो।
मोदी अङ्कल, मोदी अङ्कल
गाउँछ तैँले भन्दा त मैले राम्रो गाउँछु। गिटार तातो न साह्रोका खुब गायक भई भन्ठानाइसक्या हो।
तपाईँलाई लाग्छ हर्क साम्पाङ राई भएकै कारणले जिते?
त्यसमा त शङ्का गर्नुपर्ने ठाउँै छैन।
देशको हिरो त अहिले त हर्क साम्पाङलाई भन्छन् नि त।
राजेन्द्र खड्की दाई।
हावै फुस्क्यो।
यो मान्छे फेरि मै हुँ जस्तो क्या, कुनै कुनै बेला राम्रै कुरा गर्छ, कुनै कुनै बेला के कुरा गर्छ।
त्यो मान्छे दादा हो क्या त?
अब कस्तो दादा खै, म त दिमागै नभए जस्तो
पागलै लाग्छ।
हर्क साम्पाङ देशको हिरो?
नो।
किन होइन? देशको लागि मजासँग बोल्ने मान्छे हिरो होइन?
त्यस्ता मुजी बोल्ने त त्योभन्दा चर्को महाशय बोल्न महाशाला अझ बोल्न सक्छ? हर्क भनेको त महाशाला यो मूलवासी मान्छे हुन्।
तर यार दाइ, यो त रियल लाइफमा पनि गुन्डै हो कि
होइन? यस्तो हो, कस्तो हुन्छ भने गुन्डा हो,
मान्छे पिट्ने गुन्डा नै कि
त्यो होला, आफ्नै ठाउँ छोड्दैन के भन्छ
नै होइन के यो? के हो? मलाई कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न।
एउटा बच्चालाई बोकेर यहाँ न्यायको लागि यहाँ आउनुपर्ने, माइती घर आउनुपर्ने, न्याय दिलाउन सकेन उसको जिल्लामा प्रदेशमा।
त्यहाँको नालायक सरकार।
दिदी, तपाईँले एउटा कुरा भन्नु।
हजुर।
सोध्नु, तपाईँ न्याय दिन आउनु भएको कि पार्टीको हिसाबले आउनु भएको?
होइन, म खोल्दै फालिदिन्छु, म न्याय माग्न आएको।
तपाईँ यति मात्रै मलाई भन्नु, तपाईँ संस्कृति पार्टीको हिसाबले आउनु भएको कि तपाईँ न्याय माग्न आउनु भएको?
डिप्रेसन।
यो नम्बरमा कन्ट्याक्ट गरेर पैसा हालिदिनुहोस् होला है त।
तेरो बाउले दिएको पैसा होला के अरे, अनि तेरो बाउले दिएको जागिर होला के अरे, अनि टोइलेट र भाँडा धोइधोइ अर्काको देशमा बसेर तेरो चाकमुनि पैसा हालिदिन्छन् मा झ्याक्ने फटाइमा हर्के कि गुल्लीमा साले।
हेर त हर्के हवलदारको बुद्धि।
कहाँ हरायो पुण्य गौतम? पुण्य गौतम कहाँ हरायो? हरायो है?
चन्दाको धन्दा गरेको छ महाकालीमा तुइन विस्थापित गरेर पुल।
हो, यस्तो हो, मेरो घर पनि दार्चुला होइन। हर्क साम्पाङले आएर दार्चुलामा आएर चाहिँ यो पुल बनाइदिइराख्नु पर्दैन, किनभने विगत 5-10 वर्षदेखिका हाम्रा सांसदहरूले त्यही पुल बनाउने र बाटो खन्ने कामहरू मात्रै गरिरहेका छन् अहिलेसम्म। बुझ्नुभयो कि नै है त?
बनाउँछु भने त गएर त त्यहाँ दुमलिङमा पो गर्न थालेछ।
डिप्रेसन।
हर्क साम्पाङ लाटो देशको गाँडो तन्नेरी हो कि न यिनलाई पोलिटिक्स थाहा छ यिनलाई, न यिनलाई त्यहाँको केही केही कुरा थाहा छ। हावामा बोल्ने, हावामा चल्ने।
हर्क साम्पाङले नेपाल खानुभयो, खानुभयो।
खायो, खायो।
नेपाल खाएर हर्केले किन भात खान छोड्यो हर्केले?
पशुपति मन्दिर कसको नाममा छ? यदि सुकुम्बासी हो भने बालेन शाहको आँखा त्यहाँ पर्दै होला।
सुकुम्बासीको जिम्मा सरकारको मात्रै होइन, राज्यको होइन, अरू दल पार्टीको पनि त हो नि।
त्यही दिदी हो त्यो? फिल्टरले रहेछ है?
फिल्टरले।
पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा
यही भन्न आँटेको थिएँ क्या मैले।
तपाईँ किन हाँस्नु भएको त्यो बताउनुहोस्। तपाईँ किन हाँस्नु भएको?
हाँस्न नपर्ने।
तपाईँ चन्दा उठाएर खानुहुन्छ, हिसाब दिनुहुन्न भने फेरि त्यो चाहिँ ठगी हो।
बालेनको ठाउँमा हर्क साम्पाङ राई प्रधानमन्त्री भएको भए उनले बुलडोजरको ठाउँमा बेल्चा चलाउँथे।
खोरेङ खोरेङ भन्नु त्यसचोटि, खोरेङ खोरेङ भन्नु न तपाईँ। खोरेङ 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 खोरेङ
डिप्रेसन।
डिप्रेसनै भयो तर।
ल टेक्नोलोजी, टेक्नोलोजी, यो बेल्चालाई धुने काम गरिँदैछ।
के हो यो?
श्रम संस्कृति पार्टी होइन क्या, बेल्चा।
न यो मान्छेले चाहिँ देशलाई चाहिँ अझै
यस्तो हो, मलाई चाहिँ होइन के लाग्छ भने यो मान्छे चाहिँ सरसफाइ अभियान आइएनजिओतिर लाग्नुपर्ने हो जस्तो लाग्छ क्या मलाई।
आइएनजिओ लाए पनि यसले बिहान सरसफाइ गर्यो भने साँझ पुऱ्याउँछ के।
होइन, त्यो पनि हो होइन, तर कस्तो भने अब फर इक्जाम्पल होइन, आशिका दिदी पहिला त्यतिकै रोडमै ठिक थियो क्या, रोडमा इन अ सेन्स मान्छेहरूलाई सचेत गराउनमै ठिक थियो क्या, because अहिले सांसद भएर उहाँले राम्रोसँग त्यो आफ्नो कर्तव्य निभाउन सक्नु भएको छैन है, सिधा कुरा। किनभने यस्तो हो क्या, यहाँ मान्छेले धेरै उचालिदिए कि, मान्छेलाई टपक्क ल्याएर राखिदिए कि नचाहिने ठाउँमा कि डिजर्भिङै थिएन।
बाँसमा राखेर ल हेर्नुहोस्।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
ओ हेला, हेला, हेला।
वाह क्या एक्टिङ कर रहा है, वाह क्या एक्टिङ कर रहा है।
कुछ भी।
हर्क साम्पाङ र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने, ज्योति महर त्यही देखाएर नाच्ने, यही देखाएको छ यो सब।
हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नु भएको छ, यो जायज हो?
त्यो चाहिँ अब उहाँ स्पिड सरकारको पनि
एउटा थियो क्या, कति 5 सिट हो कि कसले भनेको थियो, 5 सिटले चाहिँ राजीनामा माग्न मिल्दैन, मिल्दैन है। राजीनामा माग्नलाई बहुमत आउनुपर्छ।
स्पिड ओभरै छ, सरकारको स्पिड ओभर भएपछि प्रतिपक्षको स्पिड त्यही अनुसार हुनुपर्ने होला।
मेयर बन्ने बित्तिकै त्यसरी गाडीमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसको त्यो अब करोडौँको गाडीमा हिँडेको मेरो आदत हो।
सरकारी गाडी सरकार प्रमुखले नचढे त कसले चढ्छ त? कर्मचारीले कि पत्रकारले? तपाईँले चढ्ने हो।
मेयर हुने बित्तिकै एउटा नयाँ गाडी किन्ने चलन थियो, मैले चाहिँ किनिनँ। झन्डै त्यो गाडी बेचौँ भनेको हो, तर लिलामी गर्दा चाहिँ अब 65-70 लाख पर्ने गाडी रहेछ, भरे फेरि तपाईँको के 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 के
गाडी चढ्यो भनेर लेख्यो। चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार। किनेर चढ्नुलाई होइन।
कौन है ये लोग?
कहाँ से आते हैं?
कहाँ से आते हैं?
सुकुम्बासी बस्ती बस्नै नदिनु पर्थ्यो नि त पहिला।
ए हर्के सुकुम्बासी बालेन शाहले बसालेको हो भने तेरो जेठो बाउ केपी ओलीले बसालेको हो।
बोलेको छ।
I have a proof. I have a many proof. Proof छ मसँग, तर तपाईँ जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन।
के छ तपाईँले दिनुपर्ने के कारण छ?
I have many proof हुन्छ भनौँ न।
हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिल्ला चाहिँ के को लागि पाएको हामीले?
तर तपाईँले बनाएको कानुन तपाईँले तर तपाईँले बनाएको कानुन तपाईँले
सुन्नु न, सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि।
सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ
प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त।
छैन, छैन होला।
डिप्रेसन।
अब भोलि अर्को नि प्रधानमन्त्री आउला, त्यसै गर्ला उसले, होइन? नआउने मन लागे आउने, नआउने। संसदभन्दा ठुलो हुँदैन प्रधानमन्त्री क्या।
त्यस्तो
उहाँ पनि एउटा सांसद हो।
तपाईँले बालेन्द्र शाहको रिस गरेको, डाहा गरेको त होइन?
गरेकै हो, गरेकै हो।
फेरि
सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ, ऋण लिएको छ, लिएको छ है, चार पाँचजना बस्यो होइन। अनि
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो।
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्छु,
लगानी चाहियो।
केही भन्न म सकिनँ यार।
तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउन पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
चलाऊ, 5 सिटले चलाऊ, चलाऊ देश।
श्रमदान गरे कि भरमा देश चल्छ त?
चलाउँछु म, छोडिदिन्छ त।
अहिलेको आधुनिक जमानामा पनि
आधुनिक साधुनिक छोडिदिनु।
यो चाहिँ महावीर पुनको ठ्याक्क त्यो बानेश्वर जाममा हुँदाखेरिको हो क्या, मलाई त याद छ कि गाडीमा।
तपाईँको दाहिने हातमा अलिकति माटो लिनुभएको छ भने त्यसलाई देब्रेपट्टिको छातीमाथि राख्नु होला, मुठी कसेर, जहाँ तपाईँको मुटु धड्किरहेको छ र मुटुले यो देश मेरो देश भन्दै गरेको छ। आत्मसात
ये क्या हो रहा है भाई?
जय स्वाभिमान।
त्यस्तो
प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु।
हो र।
यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।
ग्याङ के अहिले खरानी ग्याङ भने जस्तै क्युआर ग्याङ।
क्युआर ग्याङ भन्नाले क्युआर भने के हो?
क्युआर भनेको अब जुनमा चाहिँ दान माग्छौ होइन, त्यही हो।
यो हो क्युआर भनेको, क्युआर यो छ्याके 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 परेको तिम्रो अनुहार जस्तै के।
मेरो इच्छा अनुसार चलाउँछु म।
ओइ।
तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु।
ला।
उहाँले खुसी गर्ने हो, उहाँहरूको मात्रै हो देश, हाम्रो चाहिँ केही अधिकार छैन। हेर्नु न, मैले सरकारलाई सगाउनलाई कति मेहनत गर्दो रहेछ, सारा कुरा म लेख्छु, यतात्रो किताब दिन्छ, त्यो किताब पढ्छु, कतिखेर पढ्छु होला भन्नु न। पत्रकारलाई समय पनि दिएको छ, मेरो राजनीतिक भेटघाट पनि गरेको छ, सामाजिक प्राणी पनि, समाजका
स्ट्याटस पनि हालेको हालै छ।
सारा कुरा गरेर म जति मेहनत गर्दैन होला क्या कुनै पनि सांसद।
तपाईँहरू पनि अहिले खुट्टा तान्दै हुनुहुन्छ क्या? यदि यो सरकार सफल भयो, एक्सन गर्यो, गति लिन थाल्यो भने त भोलिका दिनमा श्रम संस्कृति पार्टी पत्ता साफ।
यो पनि त्यही हो,
संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश।
अर्कोचोटि त हुन्छ होला।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो।
You are a good question.
यस्तै हो, यही हो।
यही नै गर्नु,
मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्ष दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला।
नापिस।
तर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जनताले मत दिएन।
यस्तो यस्तो हुन्छ कि
अनि पछि चाहिँ त्यस्ता नाथे पद भन्न थाल्नुभयो।
यो
श्रम संस्कृति पार्टी चाहिँ हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु?
मिल्छ मिल्छ मिल्छ।
अब एउटा गिटार किन्नु बाँकी छ मैले यहाँ, अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भयो
सदनै छोड्ने हो भने त म मेरो गिफ्ट दिन्छु यार गिटारेलाई।
भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
गुइठे
यो कसको गिटार दिएको यार, गिफ्ट गरिदेऊ न यार।
अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ।
हामी चाहिँ कहाँ रहेछौँ?
3 करोड नेपालीले
म्यासेज दिनमा 1500 कल जति कल आउँछ मलाई।
3 करोड।
3 करोडमा 1500 मात्र।
त्यत्रो गुण लगाउनु भयो, गुण तपाईँले चाहिँ गुण गर्नुभयो, उपसभामुख दिनुभयो श्रम संस्कृति पार्टीलाई।
कहाँ मैले लिएँ त, कहाँ लिएँ मैले? खोइ मैले के पाएँ त? तपाईँ दिनुभयो, खोइ मैले कहाँ पाएँ? राज्यलाई उल्टो हामीले एउटा सभामुख दियौँ भन्नु न।
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिनु?
उहाँको T shirt, pant, coat लाएर ट्र्याकको उहाँको व्यक्तित्व छ नि अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु बिर्से।
no no no, त्यस्तो। त्यो
कमेडी बनाइरहेको
हर्क साम्पाङ चाहिँ जिपर लाउन पनि बिर्सिने अरे। अन्त यस्तो हो, 3 करोडजनाले म्यासेज गर्छ नि त, त्यही भएर बिर्सेको होला।
त्यही पनि हो, 1500
1500 कल आउने।
No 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 no.
Balendra शाहको ड्रेसअप अनि हर्क साम्पाङको त्यो हर्क।
म प्रधानमन्त्री भए त म त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई होइन, कस्तो रमाइलो हुन्थ्यो, सबै मान्छे हाँसिरहेको हुन्थ्यो। म प्रधानमन्त्री भइदिएको साँच्ची हो।
अहिले हाँसिरहेछ त नि, अहिले हाँसिरहेछ, के ठुलो कुरो भयो? अहिले
सब मान्छे हाँस्दैनन् कि?
प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू हाँसिरहेको है।
हामी पनि हाँसिरहेको छौँ
र अर्को नम्बरमा यो झन्डा भनेको नेपालको झन्डा पनि होइन।
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ।
अरे कहना क्या चाहते हो?
अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीले ब्रिफिङ भएको छैन। आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दैन, त्यहाँ पर।
पहिला पहिला चाहिँ भन्ने, अनि त्यसपछि यताउता हेर्ने, ए रहेछ, अँ रहेछ रहेछ।
यो मुजी गुइया।
अङ्कल भइगयो, छोडिदिने यार।
हर्क त गुइयै नै हो क्या यो। अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने नि? अरूले सिकायो भने मान्ने नमान्ने। तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
पर्चा देखाएर विरोध गर्ने, सदनमा मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु।
यो त आयो। So guys, that's it for today. र कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। सो अब हर्क साम्पाङ हर्क साम्पाङ यो नेगेटिभिटीलाई चाहिँ धेरै लिइराख्नु हुँदैन। सो आज भिडियो बनाइयो, ठिक छ होइन, रमाइलो गरौँ। So don't take it seriously guys होइन, रमाइलो हो। र personally I am not a fan of Harka Sampang. र जे होस्, बालेन शाह बोल्नुहुन्छ होइन, कुन दिन बोल्नुहुन्छ उहाँले सबै सोच्नु भएको छ। उहाँलाई मान्छेले भन्छ अकाउन्टेबल हुनुपर्छ भनेर होइन, but I think he is accountable के, अकाउन्टेबिलिटी भन्ने उहाँलाई थाहा छ जस्तो लाग्छ है। त्यही भएर र रमाइलो गर्नु होला होइन, खुसी हुनु होला। So see in the next video guys, till then subscribe पनि गर्नु होला है त फेरि। ल thank you, bye bye.